धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लगत्तै जापानको राष्ट्रिय धुन पनि बज्दैछ, त्यो पुनः उभिरहिदिन अनुरोध गर्दछु। जापानको राष्ट्रिय धुन। हस् हस्, ठिक छ, धन्यवाद।
To His Excellency the Ambassador of Japan, Mr. Masamitsu Saigo. I would also like to welcome Ms. Yumiko Asukama, the Chief Representative of JICA Nepal Office. I appreciate their cooperation in formulating and implementing this project. यसै गरी यस क्षेत्रका प्रदेश नम्बर 3 को प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण सांसदज्यूहरूलाई म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, धुनीबेसी नगरपालिकाका नगर प्रमुख, उपप्रमुख तथा अन्य जनप्रतिनिधिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, यत्रो ठुलो समुदायको उपस्थिति छ, उहाँहरू सब जनसमुदायहरूलाई र पत्रकार बन्धुहरू र भद्र महिला तथा सज्जनवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस सुरुङ निर्माणमा खटिनुभएका परामर्शदाता जापानका श्री निप्पन कोही कम्पनी र सोसँग आबद्ध अन्य परामर्शदाताहरू, हाजमा आन्दो कर्पोरेसन निर्माण व्यवसायीका प्रतिनिधिहरूलाई समेत स्वागत गर्दछु। तपाईँहरूले तोकिएको म्यादभित्र उच्च गुणस्तरको सुरुङ मार्ग सम्पन्न त गर्नु नै हुनेछ र सँगसँगै नेपाली पक्षलाई पनि सुरुङ मार्गको सबै कुराहरूलाई परिचित गराएर उत्तिकै सक्षम हुन सिकाउनु हुनेछ र हामीले सुरुङ मार्गलाई अगाडि बढाउन सक्नेछौँ भन्ने आशा लिएको छु। यसबाट हामी सडक विभागलाई यो सुरुङ मार्ग सिक्ने पनि हामीलाई ठुलो अवसर प्राप्त भएको छ। पहाडै पहाडले भरिपूर्ण हाम्रो जस्तो मुलुकमा यस्ता सुरुङ मार्गहरूको आवश्यकता छ र यो हाम्रो थालनी मात्र हो, सुरुवात मात्र हो, यो अन्त्य होइन। यसका निरन्तरता क्रम जारी नै रहनेछ। अन्तमा यस पुनित कार्यक्रममा सहभागी हुन आएका पुनः म प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू, जापानका राजदूतज्यू, जाइकाका प्रमुख प्रतिनिधिज्यू र अन्य सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यस सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको संक्षिप्त विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। देशका प्रमुख सहरहरूसँग सम्पर्क गर्दै काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख सडक मोगलिङ नानघाट मोगलिङ नौबिसे काठमाडौँ खण्डमा पर्ने नागढुङ्गा क्षेत्रमा सुरुङ मार्गको निर्माण गरी सडक सुधार गर्ने उद्देश्यले नेपाल सरकारबाट जापान सरकारलाई अनुरोध भए बमोजिम जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाबाट अनुदान सहायता अन्तर्गत मिति 2014 को जुनदेखि 2015 मार्चसम्म यस आयोजनाको प्रिपेरेटरी सर्वे एन्ड सर्वे गरिएको थियो र यसको अन्तिम प्रतिवेदन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागबाट स्वीकृत भएपछि यसको डिटेल डिजाइनको लागि नेपाल सरकार र जापान सरकारबीच 22 डिसेम्बर 2016मा Japanese yen 16 million soft loan सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो र यसको 2017 मार्च 17मा परामर्शदाता नियुक्त गरी डिजाइन कार्य सुरु भएको थियो। यस सुरुङ मार्गको लक्ष्यहरू निम्न बमोजिम हुनेछन्। हालको सडकको रेखाङ्कनमा सुधार गरिने, यातायात सञ्चालनको समयमा कमी आउने, सडक यातायातलाई सुरक्षित र भरपर्दो बनाई काठमाडौँसँगको अन्य सहरको सम्पर्कलाई सुधारसहितको यातायात सञ्जाल मार्फत देशको आर्थिक विकासमा मद्दत पुर्याउने, नेपाली प्राविधिकहरू, सडक विभाग एवं निर्माण कम्पनीहरूले सुरुङ प्रविधि सम्बन्धी जापानिज प्रविधिको ज्ञानहरू हस्तान्तरण हुने। यस सुरुङ मार्गको लम्बाइ 2.688 अर्थात् 2688 मिटर हुनेछ। एप्रोच मार्ग पूर्वतर्फ 2872 भनेको यो साइडमा 2872 मिटर हुनेछ भने पुल संरचना 7वटा, बक्स कलभर्ट 11वटा, दुवैतर्फ सडक दस्तुर, यो सुरुङमा प्रवेश गर्ने यातायात साधनहरूले शुल्क बुझाउने गरी सडक दस्तुर सङ्कलन, टोल संरचना, सुरुङ मार्गको सम्पूर्ण अवस्था निरीक्षणको लागि कन्ट्रोल सेल अफिस, सुरुङ खन्दा निस्केको माटो व्यवस्थापन र छुट्टै विद्युत लाइन विस्तार, फ्लाइओभर 2वटा हुनेछ। सुरुङ मार्गको लागि प्रस्तावित जापान सरकारको ऋण 16.6 अर्ब र नेपाल सरकारको 5.53 अर्ब रहनेछ। जाइकाबाट प्राप्त हुने ऋणको ब्याज 0.01% अर्थात् सहुलियत पूर्ण ऋण हुनेछ। हालसम्म यसको डिजाइन कार्य सम्पन्न भएर कन्ट्र्याक्टर हाजमा आन्डो कम्पनी जापानिज कन्ट्र्याक्टर नियुक्त भएर आज हामी यो अवस्थासम्म आइपुगेका छौँ, शिलान्यासको अवस्थासम्म। र अब तत्कालै यसको निर्माण कार्य सुरु हुनेछ। यसको सम्झौता 23 सेप्टेम्बर 2019मा भएको थियो। कुल यसको सम्झौता रकम नेपाली रुपियाँ 5.5 अरब, युएस डलर 67 मिलियन, जापानिज यान 7 अरब 48 करोड गरेर जम्मा जापानिज यान 13.29 बिलियन रहेको छ। यसको निर्माण कार्यको सुपरिवेक्षण joint venture NKEGC NCC association with GOC Iteco नेपालले गर्नेछ र 42 महिना यसको निर्माण अवधि तोकिएको छ। यो सुरुङ मार्गले वास्तवमा आज हामीले शिलान्यास गरेको सुरुङ मार्गले अब नेपालको यातायात क्षेत्रलाई सुरुङ युगमा प्रवेश गराएको छ। यस अवसरमा प्रमुख अतिथ्यता स्वीकार गरेर पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णमा पुनः हार्दिक अभिवादन गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य भएको निवेदन गर्दछु। धन्यवाद, नमस्कार।
Namaskar, good afternoon. Before going into my remarks on this very important ceremony, I'd like to express my heartfelt thanks for the government of Nepal and the people of Nepal for sending our some very kind and warm condolence messages for our recent disaster caused by a very big typhoon in Japan. Thank you very much. And it is indeed my great pleasure and honor to attend this ceremony to celebrate the initiate of the construction work for the Nagdhunga Tunnel under the presence of the Right Honorable Prime Minister and former Prime Minister and ministers and other dignitaries. Today was the 21st of October. Actually, tomorrow, 22nd of October, is actually for the coronation ceremony of our new emperor. And actually, the Right Honorable President Mrs. Bhandari is now in Tokyo to attend that ceremony. This is our very, very, we are very proud of that for her attending for the ceremony. And thank you very much for the Nepali people for sending some the celebrating message for our new emperor. And it is anticipated that this project will significantly improve vehicular movement and accordingly travel time and transport expenses for fuel and spare parts will significantly will be decreased. Regarding the importance of the tunnel roads in Nepal, I'd like to say that Japan is a very similar mountainous country in which tunnels are indispensable.
For domestic transportation routes. Many tunnels run throughout Japan, and the many years of experience, Japan has highly developed or accumulated tunnel construction technology. So it is my extreme pleasure to say that the first tunnel road in Nepal will be constructed with Japanese cooperation. And through the implementation of the project, so the such kind of the technology will be appropriately transferred to this country, I believe. And referring to the present condition of the third, this link, the Naubise Thankot section of the Tribhuvan Highway, and honestly speaking, I said it's not a good condition, I believe. And so the yes, the road and show the vehicular movement due to many sharp curves and steep gradient, and considering the complex geological condition of the stretch, it has long awaited either upgrading or realignment with better alternatives. So considering the request of the government of Nepal, the government of Japan decided to implement this project to improve transport infrastructure in Nepal. This project has been long awaited in the transport sector, and it is expected to achieve a higher level of safety and smooth operations for inward and outward bound vehicles from Kathmandu Valley.
नहरहरू बनाएका थियौँ, तर यस प्रकार राजमार्ग र बाटोका लागि बनाएका थिएनौँ। आज एउटा नयाँ स्तरको नयाँ प्रविधिका साथ हामी अर्को एउटा फड्को मारेका छौँ र एक कदम फेरि अगाडि बढेका छौँ। आज यस सुरुङ मार्गको निर्माण कार्य प्रारम्भ भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। योजनाको हिसाबले, प्रविधिको हिसाबले, विकासको नयाँ मार्ग, नयाँ तरिकाको हिसाबले हामी नयाँ उचाइमा उठेका छौँ। यसकारण मैले बधाई भनेको। यस अवसरमा I would like to extend my heartfelt thanks to the government of Japan for supporting us to start a new project of its own kind. We have very long friendship and multidimensional friendship with Japan, and we are grateful for the cooperation and friendship which Japan is extending to us, providing in different areas, Japan is providing support to us. This project also, with the support of Japan from the very beginning and until now, and up to the completion of the project, the support will be continued. So I would like to extend really heartfelt thanks to Japanese government and people, and especially to the ambassador and through him to all the Japanese people. As well as I would like to thank JICA and also the construction company which took this responsibility And this project will be completed within 42 months. It means 3.5 years. So now we have to wait just for 3.5 years, just 42 months. After that, हामीले एउटा गीत हेरेका हौँला, काठमाडौँबाट यसो छिरेर उता हेटौँडा निकालेको देखाउँथ्यो, यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। छ अरे यता टोखा छ अरे, उता बेत्रावती, स्याप्रुबेसी, यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू ती हामी अगाडि बढाउँदैछौँ। त्यसका लागि सर्वे गर्न, फिजिबिलिटी स्टडी र सर्वे गर्न हामीलाई अलिकति समय लाग्छ र हामीले त्यसलाई पनि सकेसम्म छिटो द्रुत गतिमा अगाडि बढाउँछौँ। हामी देखिराखेका छौँ फास्ट ट्र्याक बन्दैछ तीव्र गतिमा। पूर्व पश्चिम हुलाकी राजमार्ग लगभग बनिसक्यो। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम विभिन्न ठाउँबाट भइराखेको छ र राजमार्गबाट सदरमुकाम र सिमानासम्म पुग्ने बाटाहरू 4 लेनका 6 लेनका बनाइएका छन्। तपाईँहरू अत्तरियादेखि धनगढी, कोहलपुरबाट नेपालगञ्ज अथवा अलिक ओर आएर बुटौलबाट भैरवा या उसबाट ढल्केबरबाट के अरे पथलैयाबाट वीरगञ्ज, ढल्केबरबाट जनकपुर, इटहरीबाट विराटनगर, यी सबै बाटा हेर्न सक्नुहुन्छ, चौडा बनिरहेका छन्। यस वर्ष मात्रै 1600 किलोमिटरभन्दा बढी बाटो कालोपत्र गरियो, पक्की बनाइयो।